अनि लिम्बुनीहरूलाई लन्डन बसेका हङकङ सुत्ने लिम्बुनीहरूलाई यो राईले त जाँडै खान पाएन कि क्या हो भन्ने पर्छ, ड्याङड्याङ पैसा पठाउँछन्, पैसा वार कि वार आउँछ, उसले 10तिरबाट स्रोत जम्मा गर्छ। अनि उसले जोतेका गोरुलाई चाहिँ घाँस पनि छैन अरे, पानी पनि छैन अरे, निःशुल्क श्रम शोषण अभियान गाँठ्यो। सरकारी पैसा ल्याप्स भएर जान्छ, सरकारी पैसा ल्याप्स भएर जान्छ। उनी अनि श्रमदान गराउने अरे आजको जमानामा। त्यो हिसाबले हर्क साम्पाङ आफै त जाल गर्ने लेभलको मान्छे चाहिँ होइन, इनोसेन्ट, अरब गएर इराक गएर ड्युटी बसेर आएको साधारण मान्छे हो। तर उसले गर्दा चाहिँ जनजाति समुदाय अलि सोच्ने, अलि बाहुन चाहिँ अलिकति चेतनामा उठ्दै थियो, राजनीतिक आन्दोलनले जनजातिहरूलाई पनि तिखार्दै थियो। तर उसले त होइन, माटो चलाउनुपर्छ, ढुङ्गा बोक्नुपर्छ, बगरमा पस्नुपर्छ, जङ्गल जानुपर्छ, मेलामा जानुपर्छ, राजनीतिमा भाग लिनु हुँदैन भनेर झन् मूर्ख बनायो क्या त समुदायलाई।
त्यतिकै त लाटो सिधा जनजातिको छोराहरू झन् थप लाटो बनाइदियो तपाईँको होइन त?
ऊ पनि सोझै मान्छे हो, गणतन्त्रवादी हुन्छन्, जनजाति गणतन्त्रवादी हुन्छ नि नेपालमा। भुटानका जनजाति राजावादी हुन्छन्, भोटे राजाको पक्षमा हुन्छन् त्यहाँका। त्यो जनजाति भनेर त्यहाँ मङ्गोललाई भन्दैन होला होइन, बरु बाहुनहरूलाई भन्ला के भन्ला सिम्पेथी स्वरूप। भुटानमा चाहिँ भोटे राजा भएकोले त्यहाँका जनजाति, त्यहाँका मङ्गोलियनहरू राजावादी हुन्छन्। नेपालमा चाहिँ हिन्दू राजा भएकोले यहाँका जनजाति गणतन्त्रवादी हुन्छन्। राजा आयो भने अब मूर्ति बोकाउँछ, हामीलाई ढाक्रे बनाउँछ, मूर्ति पनि चोरीको मूर्ति हो कि बिल।